Thank you.
मैले यो सुनिरहँदाखेरि के यो कसको यादमा लेख्नु भएको थियो? म एउटा क्वेसन अघि एउटा मैले मेरो दिमागमा हिट गरेँ कि एउटा कसैले सोधेको क्वेसन थियो कि मलाई पनि त्यो कुराले टच अहिले।
मलाई अब
त्यस्तो के हुन्छ नि,
आया हो मार्छन् भाइ मलाई हँसाइ भाइ।
हँसाइएलले मारी
अनि यस्तो हुन्छ क्या नानी, अब मैले अब यो पहिलो गीत पहिलोचोटि मैले लेखेको भए होइन, मैले सुन्न, म गीतै नलेख्ने मान्छेले पहिलोचोटि लेखेर चाहिँ यो गीतले यसो टच गरेको भए पक्कै पनि यो दिदीलाई केही न केही मतलब ट्रेजेडी परेर लेख्यो होला भन्ने हुन्थेन।
होइन होइन
मैले योभन्दा अगाडि यस्तै यस्तै गीतहरू कति धेरै लेखेको छु, कति धेरै बजारमा आएको छन् होइन, तर सबै गीतहरू यसरी नोटिस नभएको मात्रै हुन् होइन। अनि यो गीत लेखिरहँदा पनि योभन्दा अगाडिको इन्सिडेन्ट चाहिँ के थियो भने डान्सिङ नम्बर गीतहरू धेरै गरेँ, डान्सिङ नम्बर गीतहरूले खासै राम्रो चर्चा पाएनन्, खासै राम्रो भ्युज पनि पाएन युट्युबमा होइन, टिकटकहरू पनि त्यति धेरै बनेनन्। अनि योभन्दा अघिल्लोचोटि उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको भन्ने गीत, त्यो पनि यति धेरै टिकटक बन्यो होइन।
हो,
अनि त्यो कुराले चाहिँ मलाई एकदमै यो छोइरहेको थियो कि यस्तो खालको गीत, यस्तो स्याड खालको यो अलिकति मिलन बिछोडसँग रिलेटेड गीतहरू होइन, सेन्टिमेन्टल गीतहरू चाहिँ आम दर्शकले चाहिँ रुचाउनु हुँदो रहेछ, किनकि टिकटक बनाउन पनि सजिलो र सबै मान्छेहरूको लाइफमा पर्ने कुराहरू भयो नि त होइन। कुनै न कुनै माध्यमबाट कुनै न कुनै तरिकाले हरेक मान्छेको लाइफमा केही न केही इन्सिडेन्टहरू घटेकै हुन्छ, पीडा सबैलाई परेकै हुन्छ, खुसी सबै हुन्छ, रुनु सबैले पर्छ होइन।
एक्ज्याक्टली।
यो सबै कुराहरूलाई समावेश गरेर त्यो शब्द बनाइरहँदाखेरि चाहिँ त्यो शब्दले उहाँहरूलाई छुनु भनेको चाहिँ मैले ल्याएको सृजनाले चाहिँ एउटा पूर्ण रूप पाउनु हो नि त।